आज हार्यो, नेक्स्ट टाइम जित्छ।
जित्छ, सुदूरपश्चिमले जित्छ फाइनल पनि।
सुदूरपश्चिमले चाहिँ झन् बेस्ट गर्यो।
अहिले देखाइदियो, अहिले हेलो
कर्णाली छिर्यो, कर्णाली छिर्यो, कर्णाली छिर्यो, क्वालिफाई भयो।
पुग्यो होइन, त्यसमा चाहिँ हामी गर्व
एक्सप्लेनै गर्न सकिन्न।
फ्यानहरू आइरहेछ, सबैभन्दा अगाडि त धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो एभ्री गेममा अब लगभग अरू टिमभन्दा उनीहरूभन्दा हाम्रो गेमको बेला चाहिँ एकदमै फुल भइरहेछ दर्शकहरू। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै मोटिभेट भइरहेछ। अब आगामी प्लेअफसम्म र फाइनलमा पनि आउनु होला।
हार्यो नि हामीले त। दामी दामी, एकदम रमाइलो,
एकदमै रमाइलो दाइ।
कस्तो लाग्यो दाजु आजको गेम?
एकदमै रमाइलो छ, एकदमै रमाइलो,
एकदम राम्रो, खुसी लाग्यो,
एकदम राम्रो है। सुदूरपश्चिमले कर्णालीलाई पनि बोकेर सँगै लग्यो है, प्लेअफमा कर्णाली गयो, खुसी लाग्यो।
कस्तो लाग्यो आजको गेम?
आजको गेम एकदम राम्रो लाग्यो, सोचे भन्दा अलिक
ए दामी दामी।
हामी चाहिँ अब कर्णालीको सपोर्टरमा आएको, हार्न पुग्यो, अब प्लेअफमा त गयो कर्णाली, खुसी लाग्यो।
बधाई छ, बधाई छ, प्लेअफमा पुगेको छ होइन कर्णाली पनि।
एकदम एकदम धन्यवाद।
केही राम्रो लागेन, हार्यो।
Not happy.
नमस्कार नमस्कार नमस्कार। ल
हामी क्वालिफाई हुन आएको, क्वालिफाई भइसक्यो हो, त्यही आएको।
हार्यो, नमजा लाग्यो, त्यही
अहिले पनि क्वालिफाई त भयो नि त।
फाइनलमा, सेमिफाइनलमा भेटौँ है अब।
Kathmandu Gurkhas
good game.
कर्णालीले राम्रो गर्यो।
कर्णाली गएको छ,
खतरा दामी।
कस्तो लाग्यो दाजु आज?
दामी दामी दामी। ल ल
खतरा खतरा सुदूरपश्चिम। फाइनल चाहिँ पक्का हो दाजु, फाइनल चाहिँ पक्का हो।
हेलो सुदूरपश्चिम।
गजब गजब, के यसो हल्लाइदिएको म।
सुदूरपश्चिम।
एकदम दामी,
राम्रो,
एकदम रमाइलो,
एकदम एक्सलेन्ट एक्सलेन्ट
एकदम मजा आयो।
त्यही हामीले केही पनि सोचेको थिएन त्यस्तो अर्को टिम यो हुन्छ र अर्को टिम यो हुन्छ भनेर। सो आफ्नो गेम खेलिरहेको थिएँ, त्यही नै हो। अब अर्कोको टिमको नसोचेर हामी के गर्न सक्छौँ त्यो मात्र सोचिरहेको थिएँ र आगामी अब प्लेअफमा पनि के चाहिन्छ त्यो अनुसारले प्रिपेयर भइरहेको थिएँ। त्यही हो, अहिले अब सबैजना राम्रो फर्ममा छन्, राम्रो खेलिरहेछन् र त्यस्तै अब प्र्याक्टिस गरिरहेछन्, त्यही अनुसारले माइन्डसेट पनि छ अब प्लेअफमा, त्यही अनुसारले अब प्रेसर ह्यान्डल गर्नुपर्ने त्यही वर्कआउट भइरहेछ माइन्डमा। अरू त्यही नै हेर्दाखेरि चाहिँ अब एकदमै स्ट्रङ छ, किनभने हामीसँग अलराउन्डर छन्, अब स्पिनर त्यस्तै छ अनि मिडियम पेसर पनि त्यस्तै छन्। सो त्यही सुरुबाटै भनेर आइरहेको छु, अब फाइनल जित्छौँ हामीले भनेर, ट्रफी लिएर जान्छौँ भनेर। सो त्यही नै हुन्छ, हार्ड आफूले आफ्नो टिमले अब हार्ड खेल्नु पर्यो, त्यही नै हो। पहिलाको अब लिगहरूमा पनि खेलेको हो उनीहरूसँग। सो अब त्यही अनुसारले प्लानिङ गर्छौँ अब मिटिङमा, अब त्यही आएर ग्राउन्डमा देखाउने कुरा हो। अब होपफुली राम्रो खेल्छौँ। फ्यानहरू आइरहेछ हाम्रो सुदूरपश्चिमको, उनीहरूलाई सबैभन्दा अगाडि त धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो एभ्री गेममा अब लगभग अरू टिमभन्दा जुन अरू टिमको म्याच भइरहेछ उनीहरूभन्दा हाम्रो गेमको बेला चाहिँ एकदमै फुल भइरहेछ दर्शकहरू। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै मोटिभेट भइरहेछ उनीहरूको अगाडि खेल्न, हामीलाई चेयरअप गर्दैछ र आगामी प्लेअफसम्म र फाइनलमा पनि आउनु होला धेरैभन्दा धेरै। Thank you. अहिले जे होस् अब त्यो सिटी स्क्यान गरेर फाइन छ भन्ने भनेको छ, अब बिस्तारै अब बेलुकातिर हेरेर कस्तो माइन्डसेटमा ऊ भइरहेछ भनेर अब सो होपफुली राम्रो होस्। अब अर्को म्याच चाहिँ खेल्छ होला। यो एनपिएल अब सबभन्दा ठुलो लिग भइसक्यो अब नेपालको, सबैजना अब राम्रो गरिरहेछ। अब क्यानलाई पनि thank you भन्न चाहन्छु र सम्पूर्ण जो फ्यानहरू हुनुहुन्छ उनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने एभ्री म्याचहरूमा जुनसुकै म्याचहरूमा पनि सबैजना आएर सपोर्ट गर्नुभएको छ। एउटा एउटा टिमलाई मात्र नभएर सबै नेपाल टिमलाई सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो शिखर धवन नै तपाईँको टिममा हुनुहुन्थ्यो, त्यो टिमको चाहिँ तपाईँ कोच हुनुहुन्थ्यो होइन, यो फिलिङ्स चाहिँ कस्तो भयो टुर्नामेन्टभरि?
मैले कोही सिकाइदिएँ नि, जोक होइन, होइन वाउ एकदमै राम्रो हो। I think त्यो हाम्रो यो जति पनि छ त्यसले गर्दाखेरि चाहिँ नेपाल क्रिकेटलाई पनि फाइदा भएको छ, केटाहरूलाई पनि फाइदा भएको छ। जुन फाइदा अब एकैचोटि देखिँदैन होइन, अब जुन कुराहरू आजको भोलि नै चेन्ज हुन्छ भन्ने हुँदैन, तर पनि जुन प्रेजेन्स उहाँहरूको त्यो लेभलको क्रिकेट खेलिसकेपछि जुन टिममा एउटा उहाँको एक्सपिरियन्स काउन्ट गर्छ, जसरी गेम अप्रोच गर्नुपर्ने होइन, र स्ट्रेट अवे अब यो लेभलमा आइसकेपछि एडजस्टमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ, किनभने जुन किसिमले उहाँ अब जुन पिचमा जुन किसिमको अपोनेन्टहरूसँग जसरी खेलेर आइरहनु भएको छ सजिलो थिएन होइन, उहाँ आफैलाई पनि गाह्रो भएन, तर त्यही पनि उहाँले चाहिँ पर्फर्म गर्छु भन्ने हिसाबले नै, गेम जिताउँछु भन्ने हिसाबले जसरी अप्रोच गरिराख्नु भएको थियो, I think त्यो सबैजनाको लागि सिक्नुपर्ने कुरा हो।
फर्स्ट टाइम चाहिँ एज अ कोच चाहिँ आउनुभएको छ, डाइरेक्टर, कोच, मेन्टर अथवा के सबै चिज होइन, फरक भूमिकामा हुनुहुन्छ, कस्तो भयो, कुन चाहिँ भूमिका सजिलो गाह्रो अथवा यसलाई कसरी लिनु भएको छ?
सबै गाह्रो है, खेल्दाखेरि सब एउटा हुन्छ भने अब अहिले अभियसली अब अलिकति डिफ्रेन्ट रोलमा आउँदाखेरि अलिकति फरक त परि नै हाल्छ होइन। कति कुराहरू चाहिँ हो यस्तो गर्नुपर्ने, त्यहाँ यस्तो भइदिए भए भन्ने भइरहेको छ होइन। तर पनि I think यो मेरो लागि पनि एउटा सिक्ने मौका हो अगाडि बढ्नको लागि होइन, एउटा राम्रो प्लेटफर्म पाएको छु जस्तो लाग्छ र त्यसको लागि सबैजनाले सपोर्ट गरिराख्नु भएको छ होइन, as a team, as a प्लेयर्सहरू। So हेरौँ अब अगाडि बढ्दै जाँदाखेरि यस्तो च्यालेन्जेसहरू आउँदै गर्छ र त्यो स्वीकार्दै जानुपर्छ जस्तो लाग्छ। ठिकै थियो, तर क्रुसियल विकेट्सहरूमा चाहिँ हामीले विकेटहरू फाल्न पुग्यौँ होइन। I think आज अलिकति अफ भयो जस्तो लाग्छ मिडल पार्टमा पनि हाम्रो ब्याटर्सहरू होइन, तर त्यसको क्रेडिट सुदूरपश्चिमलाई पनि दिनुपर्छ जस्तो लाग्छ। जसरी उनीहरूले बलिङ गरे होइन, लागिरहेको थियो कि they know what they are doing होइन अन the field. Plan चाहिँ सिम्पल त्यही हो, जित्ने हो। जित्नको लागि जे जे फर्मुला काम गर्छ त्यही गर्ने हो होइन। अहिलेसम्म अब बलिङलाई हाम्रो अब बलिङ एउटा स्ट्रेन्थ भएर आएको छ होइन टुर्नामेन्टभरि नै। सो ब्याटिङले अलिकति राम्रो क्लिक, राम्रो स्टार्ट, एउटा स्कोर दियो भनेदेखि, अझ बलरहरूलाई अझ कुसन दियो भनेदेखि I think हामीले सक्छौँ जस्तो लाग्छ होइन। र अब बलरले गेम जिताइरहेछ भनेदेखि अब प्लेअफदेखि चाहिँ ब्याटरले गेम जिताएको हेर्न पाऊँ भन्ने हो।
जित्ने भन्ने नै गेम के अरे स्ट्राटेजीमा अगाडि बढायो कि 12.3 ओभर चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर अगाडि मैदानमा छिरे?
होइन, जित्ने नै हुन्छ, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो होइन। सबैको सोच जति 80 रनमा होस्, 90 रन होस्, 70 रन होस्, जितौँ भन्ने नै हुन्छ होइन। तर पनि हामी सेफ साइडमा कसरी बस्न सकिन्छ, के गर्न सकिन्छ, त्यो पनि हामी इक्वेसन्सहरू चाहिँ रेडी हुनुपर्छ होइन। र त्यो पनि गऱ्यौँ जस्तो लाग्छ होइन। र फर्स्टमा अब 6 ओभर चाहिँ भेरी क्रुसल थियो होइन। 6 ओभर्समा जुन मोमेन्टम अब जस्तो अरू ब्याट अर्को टिमलाई दिएको भइदिए, सुदूरपश्चिमलाई दिएको भइदिए मेबी हामी 12 ओभरभित्र पनि उनीहरूले चेज गर्न सक्थ्यो होला हामीसँग होइन। तर पनि 6 ओभर राम्रो गइसकेपछि I think त्यो मोमेन्ट थियो कि जहाँ चाहिँ हामीले अझ अलिकति पुस गरे भइदिए भए र अलिकति राम्रो गर्न सकेको भइदिए भए, विकेट निकालेको भइदिए भए चाहिँ अझ गेम डिप हुन सक्थ्यो, अझ लास्ट लास्ट ओभरसम्म जान सक्थ्यो कि भन्ने हो। I think अहिलेको नेपाल टिमको सेटअपमा हेऱ्यो भने one of the fastest bowlers होइन, if not I'm wrong अब मेबी फास्टेस्ट पनि हुनसक्ला होइन। जुन किसिमको उसको पोटेन्सियल छ हामीले धेरै अगाडिदेखि नै हेर्ने हो भनेदेखि नेसनल्सहरू यताउता सबैतिर राम्रै थियो। र त्यसपछि एडिसनल के भयो भने अब अस्ट्रेलियामा गएर उसले राम्रो क्रिकेट पनि खेलिरहेको छ, जुन एक्सपिरियन्स अब त्यहाँ गएर एउटा पाएको छ, त्यसको पनि हामीले एउटा क्यास इन गर्न सक्यौँ जस्तो लाग्छ होइन। र होपफुल्ली अझ योभन्दा अझ बेटर जुन अब अगाडिको गेमहरूमा पनि हुन सक्थ्यो होइन, मेबी अब अलिक धेरै सोच्न पुग्यो कि अलिक त्यो सिचुएसन्सहरूमा डिसिसन मेकिङ, तर when is clear होइन, क्लियर आफ्नो बलिङको लागि त्यसमा एकदम राम्रो गरेको देख्न सकिन्छ होइन। सो होपफुल्ली त्यो क्ल्यारिटी आइराखोस् होइन, र जुन उसको पोटेन्सियल छ अझ राम्रो गर्न सक्छ जस्तो लाग्छ।
अहिले चाहिँ विपिनले त्यो ट्यालेन्टहरूबाट आएर जसरी गरेर अब तपाईँले आफै स्पट गर्नुभयो ट्यालेन्ट, यो हिसाबको इम्प्याक्ट हुन्छ जस्तो लागेको थियो कि कस्तो थियो उहाँलाई ट्यालेन्ट हन्टमा गर्दाखेरि?
फर्स्ट अफ अल त अब अनेस्टली भन्नुपर्दाखेरि टिममा ब्रेक गर्न अलिक गाह्रो लागिरहेको थियो होइन। जसरी अब ट्यालेन्टमा अब जसरी गरेको थियो त्यसमा अरू एकजना पनि राम्रो राम्रो प्लेयरहरू थिए, तर हामीले विपिनलाई रोज्यौँ होइन। र त्यसपछि हामी टिममा ब्रेक गर्छ जस्तो लागेको थियो, तर विकेटको कन्डिसन्सहरू हेर्दा र उसको बलिङ हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अझ उसलाई चाहिँ फाइदा हुने देखियो होइन। र त्यसपछि चाहिँ हामीले होइन यो एउटा चाहिँ चान्स लिन सकिन्छ यसमा चाहिँ I think जुन किसिमको उसको अप्रोच थियो होइन ट्रेनिङहरूमा, प्र्याक्टिसहरूमा चाहिँ बलिङले केही गर्छ कि भन्ने चाहिँ लागेको थियो।